सबैले सुनिरहेको छौ नि हैन?
सुन्दैछु सर।
ल, यो हाम्रो सबै पढिसकेको छ है यो। ल, अब आज सकाउने है, आज जसरी भए पनि हुन्छ सकाउने है। ल ल, अब हेर, त्यस पछाडि मैले हिजो तिमीलाई त्यो सेलरको बारेमा पढाइरहेको थिएँ हैन। यहाँ है, ल पहिला यहाँ एक्टोडर्म है, यसको है
यो त भएको हो।
भन एक्टोडर्मको
एपिथेलियल पार्ट।
सुन है भाइ, निडोब्लास्ट भयो है, इन्टरस्टिटियल पनि भयो है, त्यस पछाडि जर्म
भयो। लेयर नि भयो,
यो पनि भयो है, अनि एपिथेलियो
मस्कुलर
है, मस्कुलर सेल्स पनि भयो।
पनि भयो।
ल, अब सुन, अब 5 नम्बरमा ग्ल्यान्डुलो मस्कुलर है। अब लामो छैन है। अब सुन न, सबले अगाडि हेर, ग्ल्यान्डुलो मस्कुलर सेल भन्छ नि हैन, हेर त ग्ल्यान्डुलो मस्कुलर सेल भन्छ नि हैन। अब सुन, ग्ल्यान्डुलो मस्कुलर सेल ल सुन है, यो ग्ल्यान्डुलो मस्कुलर सेल भनेको मोडिफिकेसन अफ है एपिथेलियो मस्कुलर सेल है। एपिथेलियो मस्कुलर सेल मोडिफाइड भएर ग्ल्यान्डुलो मस्कुलर सेल बनेको हुन्छ। र ग्ल्यान्डुलो मस्कुलर सेल भनेको maximum on pedal or basal disc है, यो चाहिँ पेडल ओर बेसल डिस्कमा म्याक्सिमम हुँदो रहेछ। अब यो ग्ल्यान्डुलो मस्कुलर सेलको फङ्सन यसको काम हुँदो रहेछ है, that is called attachment. सक्यो है, यसको काम यति नै हो, हेर्दै अट्याचमेन्ट है। ल, हिजो हामीले पढेको थियौँ नि हाइडा, हाइडा हामीले पढेको थियौँ हाइडा। यहाँ त यो देख्यो पुच्छर, सम्झिने पुच्छर हो, यसलाई पेडल डिस्क भनेको त नि होइन, पेडल र यसलाई बेसल डिस्क पनि भन्छ है। त्यस भए glandulo muscular cell maximum pedal or basal disc पाउँछ, जसले के गर्छ त्यो पेडल डिस्कलाई सबट्राक्टमा टसाउने काम गर्छ है। मतलब ग्ल्यान्डुलो मस्कुलर सेलले पेडल डिस्कमा स्टिकी सब्सटान्स सेक्रेसन गरेर त्यो पेडल डिस्कलाई सबट्राक्टमा टसाउने काम गर्छ है। ल, अनि अर्को तिमी जाऊ 6 नम्बरमा है, सेन्सरी एन्ड नर्भ सेल है। यो जुन सेन्सरी र नर्भ सेल छ नि हैन, सुन है, सेन्सरी र नर्भ सेल्स है appear first time from this phylum है, फ्रम this phylum है। यही फाइलमबाट पहिलो पटक सेन्सरी र नर्भ सेल्स एपियर हुन्छ, appear first time from this phylum है। र सेन्सरी र नर्भ सेल्स प्रेजेन्ट हुन्छ सिलेन्टरेटामा, बट ब्रेन is absent है। सेन्सरी र नर्भ सेल्स त प्रेजेन्ट हुन्छ तर सिलेन्टरेटामा ब्रेन भनेको चाहिँ एब्सेन्ट हुन्छ है। सेन्सरी र नर्भ सेल्स प्रेजेन्ट हुन्छ तर ब्रेन भनेको यिनीहरूमा एब्सेन्ट हुन्छ है। ल, अब हेर है, अब तिम्रो आँखा सामुन्ने मैले एउटा काम गर्छु है, यो सेन्सरी सेलको फोटो बनाएको है, यहाँ यो न्युक्लियस हो र यो फिगर कसको भन्दा फिगर कसको बनाएको भन्दा यसलाई भन्छ सेन्सरी सेल हेर है, यो सेन्सरी सेल हो। अब मैले बरु बेस्ट हुन्छ अर्को स्लाइडमा लाँदा बेस्ट होला है। ल, अर्को स्लाइडमा देखाउँदा बेस्ट होला होइन। ल हेर है, अब मैले बोलेको सुन, यो स्लाइडमा म तिमीलाई देखाउँछु, सुन है। तिम्रो आँखो सामुन्ने मैले सेन्सरी सेलको फोटो बनाएँ, हेर है, हेर्दै जाऊ तिमी, यहाँ हेर है, यो न्युक्लियस है। त्यस भए सेन्सरी सेल टल एन्ड युनिन्युक्लिएटेड हुन्छ, टल एन्ड युनिन्युक्लिएटेड हुन्छ है, टल एन्ड युनिन्युक्लिएटेड हुन्छ है, जसमा दुईटा इन हुन्छ है। यो फ्री इन्ड हो है, र यो सेन्सरी सेलको यसलाई न्यारो इन भन्छ है, माथि फ्री इन तल न्यारो इन हुन्छ है। र यो फ्री इनमा के हुन्छ थाहा छ? यसलाई भन्छ यहाँ है, यो फ्री इनमा के हुन्छ, यसको नाम हो एपिकल सिलिया है। यसलाई एपिकल सिलिया, यसलाई apical cilia or sensory hairs पनि भन्छ है। त्यसमा फ्री इनमा apical cilia or sensory hairs हुन्छ, तर न्यारो इनमा सेन्सरी हेयर्स हुन्छ है, तर न्यारो इनमा के हुन्छ, नोडुलेटेड प्रोसेस हुन्छ है। हेर त, न्यारो इनमा चाहिँ नोड्युलेटेड प्रोसेस हुन्छ है। त्यसो अब सबैको काम हेर त। त्यसो भए माथिबाट के भन्नु पर्यो भन्दा सेन्सरी सेल भनेको टल एन्ड युनिन्युक्लिएटेड हुन्छ है, टल एन्ड युनिन्युक्लिएटेड छ र दुई जसमा दुईटा इन हुन्छ, एउटा फ्री र अर्को न्यारो। फ्री इनमा सेन्सरी हेयर्स अथवा एपिकल सिलिया हुन्छ, तर न्यारो इनमा चाहिँ नोडुलेटेड प्रोसेस पाइँदो रहेछ हैन। अब यो दुइटैको काम के हुन्छ भन्दा यो एपिकल सिलियाले काम के हुन्छ, कलेक्सन है अफ स्टिमुलाई है, यसले स्टिमुलाई कलेक्सन गर्ने काम गर्छ। तर नोडुलेटेड प्रोसेसले के गर्छ भन्दा है यसको काम हुन्छ कन्डक्सन है, यसको काम हुन्छ कन्डक्सन अफ this stimuli है, कन्डक्सन अफ this stimuli कतातिर भन्दा टुवार्ड्स नर्भ सेलतिर। अब हेर है, नर्भ सेलतिर कन्डक्सन गर्छ नि, मतलब अब यो फोटोमा हामीले के देखाउनु पर्यो भन्दा नर्भ सेल हेर्दै यो फोटोमा हामीले देखाउनु पर्यो अब नर्भ सेल हेर त। र यो जुन नर्भ सेल छ नि, यो नर्भ सेल भनेको चाहिँ फ्ल्याट एन्ड युनिन्युक्लिएटेड हुन्छ है, फ्ल्याट एन्ड युनिन्युक्लिएटेड हुन्छ है, फ्ल्याट एन्ड युनिन्युक्लिएटेड हुन्छ। अब तिमीलाई यत्रोजना विद्यार्थी छौ नि, कोही न कोही बोल त भाइ, सबैले यो कसैले बोल त ल। सेन्सरी हेयरको फ्री इनमा सिलिया छ, त्यसले स्टिमुलस कलेक्सन गर्यो भने त्यो सेन्सरी हेयरको नोडुलेटेड प्रोसेसले त्यो स्टिमुललाई नर्भ सेलमा पास गर्छ है। यो नर्भ सेल हो। ल भन अब के हुन्छ भाइ भन ल, ल तिमीलाई म जिम्मा दिएँ, अब के होला? यो सेन्सरी सेलले स्टिमुलस कलेक्सन पनि गर्यो र नोडुलेटेड प्रोसेसको हेल्पबाट नर्भ सेलमा पास पनि गर्यो। ल भन अब के हुन्छ भाइ भन ल, एनी वान अब के हुन्छ भन ल, जसले भन्दा नि हुन्छ।
सेक्रेसन हुन्छ कि त?
न न न हुँदैन हुँदैन हुँदैन। अब हेर है, र यो जुन छ नि, अब यो जुन नर्भ सेल छ नि, अब यो नर्भ सेलबाट के अराइज भएको हुन्छ, यसलाई भन्छ नर्भ नेट। हेर त, यसलाई भन्छ नर्भ नेट है। र यो नर्भ नेटको काम के हुन्छ भन्दा यसको काम हुँदो रहेछ ट्राभल इम्पल्सेस है इन होल बडी है, travel impulses in whole body. तब हाइड्राले के सो गर्दो रहेछ, रेस्पोन्स सो गर्दो रहेछ क्या। हेर्दै त्यसो भए नर्भ सेल्सबाट नर्भ नेट निक्लो र त्यो नर्भ नेटको काम हुँदो रहेछ travel impulses in whole body. तब हाइड्राले के सो गर्दो रहेछ, रेस्पोन्स सो गर्दो रहेछ क्या। ए त्यसो भए तिमीलाई थाहा भयो कि भाइ कन्क्लुजन चाहिँ के दिमागमा बस्यो भने सेन्सरी सेलले, सुन है, सेन्सरी सेलले रिसिभ गरेको स्टिमुलाई नर्भ सेलमा पास भयो, नर्भ सेल्सबाट नर्भ नेट अराइज भयो, त्यो नर्भ नेटले के गर्दो रहेछ भन्दा इम्पल्सलाई होल बडीमा ट्राभल गर्छ। That's why अब हाइड्राले के सो गर्दो रहेछ, रेस्पोन्स सो गर्दो रहेछ है। अब यो जुन नर्भ सेल छ नि भाइ, त्यो नर्भ सेल्सबाट नर्भ नेट निक्लेको हो नि त, त्यो नर्भ नेट भनेको चाहिँ सुन भाइ, नर्भ नेट भनेको एक्जोन र डेन्ड्रोनमा डिफ्रेन्सिएट भएको हुन्न क्या। यो नर्भ नेट भनेको एक्जोन र डेन्ड्रोनमा डिफ्रेन्सिएट भएको हुन्न। That's why त्यो नर्भ नेट भनेको कस्तो हो, नन पोलार हो क्या भाइ। यसलाई तिमी के भन्छ, नन पोलार भन्नु पर्यो क्या है। त्यसमा नन पोलार नर्भ नेटले के गर्छ भन्दा होल बडीमा इम्पल्सलाई ट्राभल गर्दो रहेछ। अब सुन, त्यसमा यहाँबाट निक्लिने दुईटा अब्जेक्टिभ क्वेसन है, यहाँबाट निक्लिने दुईटा अब्जेक्टिभ क्वेसन, नन पोलार अथवा एपोलार नर्भ नेट फाइलम सिलेन्टरेटामा, अनि अर्को in which phylum comma Sensory and nerve cells हुन्छ तर ब्रेन हुँदैन भनेर सोध्यो भने एन्सरमा सिलेन्टरेटा। यति पढ्ने है भाइ। यो नर्भनेटमा एक्जोन र डेन्ड्रोनमा डिफ्रेन्सिएट भएको हुन्न, त्यसमा यो नन पोलार नर्भनेट हो। सिलेन्टरेटामा सेन्सरी र नर्भ सेल्स त हुन्छ तर ब्रेन चाहिँ एब्सेन्ट हुन्छ। र ब्रेन पहिलो पटक कुन फाइलमबाट सुरु हुन्छ भन्दा फाइलम प्लेटिहेल्मिन्थिसबाट सुरु हुन्छ। ल हेर, त्यसले पढ्ने यति है। अब let's start ग्यास्ट्रोडर्मिस। अब ग्यास्ट्रोडर्मिसमा त भाइ यहाँ भाइ अब तिमी एकचोटि हेर त, ए अब ग्यास यहाँ मैले त्यही लेखेको नि त, primitive nervous system with sensory and nerve cells present but brain is absent. नोटमा nervous system is primitive non polar nerve net system है। यो बरु सक्छ भने यसलाई तिमीले के गर भन्दा क्याच गर्नु पर्यो क्या। ए सिलेन्टरेटामा primitive nervous system with sensory and nerve cells present but brain is absent, nervous system is primitive non polar nerve net system. हेर सुन है, हेर त्यस पछाडि म भन्छु रेस्पिरेटरी, एक्सक्रेटरी र सर्कुलेटरी सिस्टम चाहिँ सिलेन्टरेटामा एब्सेन्ट हुन्छ है। रेस्पिरेटरी, एक्सक्रेटरी र सर्कुलेटरी सिस्टम एब्सेन्ट हुन्छ। र रेस्पिरेसन कहाँबाट हुन्छ? बडी सर्फेसबाट हुन्छ है। यहाँ रेस्पिरेसन एक्सक्रिसन कहाँबाट हुन्छ? थ्रु बडी सर्फेसबाट हुन्छ है। र एउटा नोट दिमागमा के राख भने नि, यहाँ एउटा नोट के दिमागमा राख भन्दा यहाँ है रेस्पिरेसन एन्ड एक्सक्रिसन है थ्रु कहाँबाट हुन्छ? जेनरल बडी सर्फेसबाट हुन्छ है। अब तिमीलाई एक्सक्रिसन थ्रु जेनरल बडी सर्फेसबाट हुन्छ नि, तर हेर अब क्वेसन यस्तो सोधो हेर है, हाइड्रा एक्सक्रिट थ्रु, हेर है एक्सक्रिट थ्रु, हेर है अप्सन एमा mouth, B anus, C general body surface र डी नन है। र अर्को क्वेसन छ यहाँ है, हाइड्रा इजेस थ्रु, यहाँ इजेस थ्रु है, अप्सन एमा mouth, anus, general body surface, डीमा none. अब भन पहिला फर्स्टको एन्सर देऊ त ल, यसको एन्सर के भयो?
General body surface.
Yes, general body surface. तर भन हाइड्रा इजेस थ्रु
Mouth, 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 mouth हुन्छ।
माउथ हुन्छ। यस, गुड है। हो यो कुरो याद गर है भाइ। एक से सुन भाइ, मैले काहीँ न काहीँ भनेको छु नि होइन, यहाँ है हाइड्रा अथवा सिलेन्टरेटामा एक्सक्रिसन र इजेसन दुवैलाई नेपालीमा फाल्नु भन्छ है। तर तिमीलाई हाइड्रा एक्सक्रिट भनेर थोरो सोध्यो भने जेनरल बडी सर्फेस भन है, तर इजेस भनेर सोध्छ भने त माउथ हो। हिजो हामीले ब्लाइन्ड स्याक बडी प्लान पढेको सिलेन्टरेटामा होइन, ब्लाइन्ड स्याक बडी प्लानमा माउथले नै इन्जेसन र माउथले नै इजेसन गर्छ नि होइन, तर एक्सक्रिट भन्दा बडी सर्फेस, इजेस भन्दा माउथ हुन्छ है। ल अब यहाँ अब भित्रको सेल बाँकी पनि होइन, इन्डोडम होइन, इन्डोडम है। हामीले भित्रको सेल अब पढ्न बाँकी भयो नि होइन, ग्यास्ट्रोडर्मिस। अब हेर है, हेर इन्डोडममा 5 किसिमको सेल हुन्छ। इन्टरस्टिटियल सेल, यहाँ है यो पढ्नु पर्दैन है। मतलब यहाँ क्रसको मतलब फेरि तिम्रो दिमागमा आउने त केही लाग्ला, क्रसको अर्थ के भयो, यो पढ्नु पर्दैन है, न मैले पढाउँछु न किताबमा हुन्छ है, यो पढ्नु पर्दैन है, पर्दैन। अनि अर्को सेन्सरी सेल इन्डोडममा पनि हुन्छ, यो पनि पढ्नु पर्दैन है। अर्को नर्भ सेल, हेर है नर्भ सेल यो पनि पढ्नु पर्दैन। तर दुईटा किसिमको सेल छ नि होइन, इन्डोथेलियो मस्कुलर है, मस्कुलर सेल हुन्छ भित्र हो, यो पढ्नु पर्छ है भाइ, यो चाहिँ पढ्नु पर्छ है, पर्छ। र अर्को ग्ल्यान्ड सेल छ नि होइन, ग्ल्यान्ड सेल छ नि होइन, हो यो पनि पढ्नु पर्छ। त्यसो भएर त पर्छ। त्यसो भए यो हामीले तिनवटा चाहिँ पढ्नु पर्दैन है भाइ, यो तिनवटा पढ्नु पर्दैन। तर ग्यास्ट्रोमा अरू दुईटा सेल छ नि, इन्डोथेलियो मस्कुलर, यो पढ्नुपर्छ र अर्को ग्ल्यान्ड सेल पनि पढ्नुपर्छ। ल सुन, अब तिमीलाई मैले यति सबै क्यारेक्टर पढाएँ नि, अब कहाँ के कुन क्यारेक्टर बाँकी छैन त? डाइजेसनको क्यारेक्टर हो कि होइन त ल? त्यसलाई मैले नर्भस भने, रिप्रोडक्टिभ क्यारेक्टर भने होइन। अब भन्नु त
इन्डोथेलियल सेल मात्र हुन्छ कि मस्कुलर हुन्छ यसमा?
के अरे के अरे के
इन्डोथेलियोमा सेल्स मात्र हुन्छ नि।
के भन्यो मैले बुझिनँ।
इन्डोथेलियल सेल्स मात्र हुन्छ नि यसमा सर, इन्डोरमा।
इन्डोथेलियो मस्कुलर सेल हुन्छ, अगाडिको क्लासमा लेखेको हेर त ल।
इन्डोथेलियो सेल
यहाँ र यहाँ र तिमीलाई यहाँ र
इन्डोथेलियो मस्कुलर सेल हुन्छ सर।
यहाँ के नि? अनि बुझ्यो अब अगाडिको क्लासमा तिमी कहाँ थियौ केटा? हेर त मैले भनेको हो कि नि, इन्डोडर्ममा पनि इपिथेलियो मस्कुलर सेल बाहिरको लेयरमा, भित्रको लेयरमा इन्डोथेलियो मस्कुलर सेल भनेको हो कि होइन? ल अब सुन है, अब सुन, अब यो अब यसको बारेमा पढ्नुपर्छ है। हेर है, त्यसमा इन्डोडर्मको हामीले है दुईटा चाहिँ फोकस गर्ने हो है, इन्डोथेलियो मस्कुलर है, मस्कुलर सेल्स र अर्को ग्ल्यान्ड सेल हैन। ल अब सुन है, अब यो दुवैको रोल कहाँ आउँछ? डाइजेसनको क्यारेक्टरमा है। कसरी भन्दा यहाँ है, मैले हेडिङ लेखेको छु डाइजेसन पहिला, यहाँ है डाइजेसन भने होइन। ल पहिला भन, एक नम्बरमा हाइड्रा अथवा सिलेन्टरेटामा डाइजेस्टिभ ट्र्याक्ट कस्तो हुन्छ? ल त डाइजेस्टिभ ट्र्याक्ट भनेको कस्तो हुन्छ? यहाँ इन्कम्प्लिट हुन्छ, इन्कम्प्लिट हुन्छ है। मतलब डाइजेस्टिभ ट्र्याक्ट इन्कम्प्लिट हुन्छ नि, किन भन्दा डाइजेस्टिभ ट्र्याक्ट कम्प्राइजेस अफ, यिनीहरूको डाइजेस्टिभ ट्र्याक्टमा के हुन्छ? माउथ हुन्छ, माउथ हुन्छ, ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ है, तर एनस हुँदैन क्या। र त यसलाई इन्कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट भन्न त पाइयो नि त होइन। यहाँ त यहाँ यो माउथ हुन्छ, यहाँ माउथ हुन्छ, यो ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ, तर एनस हुँदैन है। ल इन्कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ है। ल त्यस पछाडि तिमी जाऊ यिनीहरूमा डाइजेसन है। सिलेन्टरेटामा डाइजेसन भनेको फर्स्ट एक्स्ट्रा सेलुलर हुन्छ। यो चाहिँ इन्ट्रान्सको फ्रेम है भाइ, यो चाहिँ क्वेसन हो। Then followed by है, first extra cellular then followed by के भन्छ? इन्ट्रासेलुलर हुन्छ है। हिजो पढेको पोरिफेरामा ओन्ली इन्ट्रासेलुलर मात्रै थियो क्या है, तर अहिले पढिरहेको सिलेन्टरेटामा first extra cellular then followed by के भन्छ? इन्ट्रासेलुलर है। यो भनेको चाहिँ कमन इन्ट्रान्स एक्जाम बरु सक्छ भने 2079 को क्वेसनको फ्रेममा राख है, यो एकदम इम्पोर्टेन्ट छ है। First extra then followed by intra भन्छ है। ल भन अब first extra then followed by intra भन्यो नि, ल भन त कसरी फर्स्ट एक्स्ट्रा कहाँ हुन्छ होला? जग्गा ठाउँ देऊ त ल, कुन ठाउँमा हुन्छ होला? यस, गुड गुड। यहाँ त यहाँ है, फर्स्ट एक्स्ट्रा भनेको क्याभिटीमा हुन्छ कि, यो क्याभिटीमा हुन्छ है, यो क्याभिटीमा हुन्छ है। किनभने त अब एक्स्ट्रा भनेको त सेल बाहिरको कुरो होइन। अब त्यसो फर्स्ट एक्स्ट्रा सेलुलर डाइजेसन भनेको इन ग्यास्ट्रोभास्कुलर क्याभिटीमा हुन्छ है, तर इन्ट्रासेलुलर डाइजेसन त्यस पछाडि सेलमा हुन्छ है। ल भन त सेल्समा हुन्छ नि। ल भन अब यो दुईटा मध्ये कुन सेलमा हुन्छ होला? इन्डोथेलियममा हुन्छ होला कि ग्ल्यान्डमा?
इन्डोथेलियो मस्कुलर सेलमा।
ल त यस, पहिला एक्स्ट्रा क्याभिटीमा भयो, त्यस पछाडिको इन्ट्रा त सेलमा हुनु पर्यो नि त। त्यो सेललाई तिमी के भन्छौ यहाँ है, त्यो सेललाई इन्ट्रासेलुलर डाइजेसनको लागि त्यो कुन सेल हो भन्दा त्यसलाई तिमी भन्छौ इन्डोथेलियो मस्कुलर है। इन्डोथेलियो मस्कुलर सेलमा त्यही भएर न यसलाई तिमीले अल्सो कल न्युट्रिटिभ मस्कुलर है, यस, यसलाई न्युट्रिटिभ मस्कुलर सेल पनि भन्छ है। त्यसमा इन्डोथेलियो मस्कुलर सेललाई अल्सो कल न्युट्रिटिभ पनि भन्दो रहेछ, किनभने इन्डोथेलियो मस्कुलर सेलमा इन्ट्रासेलुलर डाइजेसन हुन्छ है। कसरी भन्दा अब तिमीहरू है यहाँ न, यहाँ है, यहाँ यो इन्डोथेलियो मस्कुलर सेल भन्छ नि होइन, यहाँ है। अब यो इन्डोथेलियो मस्कुलर सेलको मुख्य हेर है, यसलाई चाहिने जिस्ट हुन्छ नि होइन, जो जिस्ट कुरो इन्ट्रान्सको लागि हुन्छ नि होइन। अब हेर है, इन्डोथेलियो मस्कुलर सेल भनेको त्यस्तो सेल हो जसमा मे बियर भन्छ है, मे बियर है। यो सेलमा सिउडोपोडिया पनि हुन्छ यहाँ है, सिउडोपोडिया फेरि मुभमेन्ट होइन नि, मुभमेन्ट होइन नि फेरि सिउडोपोडियाको काम। यो सेलमा अर्को फ्लाजेला पनि हुन्छ यहाँ है, फ्लाजेला पनि हुन्छ। र यो सेलको साइटोप्लाज्म जो छ नि होइन, त्यो साइटोप्लाज्ममा फुड भ्याकुल पनि हुन्छ है। यो सेलको साइटोप्लाज्ममा फुड भ्याकुल पनि हुन्छ है। त्यसमा सिउडोपोडिया पनि छ, फ्लाजेला पनि छ, अनि साइटोप्लाज्ममा फुड भ्याकुल पनि हुन्छ नि होइन। अब हेर, अब यो सिउडोपोडिया जो छ नि होइन, सिउडोपोडियाले के गर्छ यहाँ है, सिउडोपोडियाले के गर्छ, यो इन्डोथेलियमको सिउडोपोडियाले के गर्छ भन्दा सिउडोपोडियाको काम नै हुँदो रहेछ यहाँ, यसको काम हुँदो रहेछ ट्रापिङ, यहाँ है, ट्रापिङ अफ फुड है, फुड फ्रम ग्यास्ट्रोभास्कुलर क्याभिटी है, ग्यास्ट्रोभास्कुलर क्याभिटीबाट फुडलाई ट्र्याप गर्छ होइन। अर्को फ्लाजेला, फ्लाजेलाको मुभमेन्टले के गर्छ, त्यो खानेकुरालाई टुक्राउँछ।
क्रसिङ अफ फुड है, त्यो खानेकुरालाई टुक्राउँछ है। सिउडोपोडियाले चाहिँ क्याभिटीबाट खानेकुरा ट्र्याप गरो, ट्र्याप गरेको खानेकुरालाई फ्लाजेलाले, यो सेलको फ्लाजेलाले चल्ला त्यो फुड के भयो क्रसिङ पनि, त्यो क्रस्ड फुडलाई अब फुड भ्याकुलले के गरिदिन्छ, that is call digest गरिदिन्छ है। फुड भ्याकुलको काम चाहिँ के हुँदो रहेछ, डाइजेस्ट गरिदिँदो रहेछ। तिमी आफै भन त, आखिरमा सेलभित्र फुड भ्याकुल न हुन्छ, अथवा फुड भ्याकुलले डाइजेस्ट गरिदियो भने पक्कै पनि इन्ट्रा भयो होइन। त्यसो भए इन्टरसेलुलर डाइजेसन भनेको चाहिँ सेलमा हुँदो रहेछ। अब तिमीलाई कहाँ हुन्छ त्यो भित्रको क्वेसन भयो होइन। सकेसम्म यो चाहिँ क्यारेक्टर हो। अब कहाँ हुन्छ भनेर सोध्नको लागि त क्वेसन बनाउने मान्छेलाई पनि थाहा हुनुपर्छ है। त्यो पनि ब्याकअप राखिरख। फर्स्ट एक्स्ट्रा क्याभिटीमा, then followed by intra सेलमा, त्यो सेलको नाम इन्डोथेलियल मस्कुलर सेल सम्झ। त्यही भएर यसलाई also call nutritive muscular cell पनि भन्दो रहेछ। ल सुन, अब यो ग्ल्यान्ड सेल छ नि होइन, अब यो ग्ल्यान्ड सेलको काम थाहा पाउनु पर्यो क्या होइन। अब ग्ल्यान्ड सेलको काम थाहा पाउनको लागि एउटा क्वेसन छ है। अब ग्ल्यान्ड सेलको जो छ नि होइन, अब हामीलाई यसको नेचर पनि त सेक्रेसन हो। अघि पढेको तिमीले सुन न, अघि पढेको तर अघि पढेको ग्ल्यान्डुलो मस्कुलर सेल स्टार्टिङमा तिमीले ग्ल्यान्डुलो मस्कुलर सेल भनेर पढाउने, त्यो ग्ल्यान्डुलो मस्कुलर सेल भनेको चाहिँ हेर त यसको काम चाहिँ पेडल डिस्कलाई सबट्र्याक्टरमा टसाउनु थियो होइन। तर भित्रको लेयरको ग्ल्यान्ड सेल छ नि, त्यसको काम के हुन्छ सुन है। अब यो ग्ल्यान्ड सेलको काम दिनको लागि म तिमीलाई एउटा क्वेसन दिन्छु है। यो आइएमा आइसकेको क्वेसन हो है। The food है which hydra can not digest है, कुन फुड हाइड्राले डाइजेस्ट गर्दैन होइन। अप्सन एमा स्टार्च, बीमा लिपिड, सीमा फ्याट है र डीमा प्रोटिन। ल भन, आइसकेको क्वेसन हो यो।
स्टार्च। स्टार्च।
हाइड्राले कुन खानेकुरा डाइजेस्ट गर्न सक्दैन र आइसकेको खानेकुरा यो के अरे आइसकेको यो क्वेसन हो।
स्टार्च।
स्टार्च हो। ल सुन है, अब हाइड्राले स्टार्च डाइजेस्ट गर्दैन क्या, ठिक छ, एकदम ठिक छ, एकदम तिमीले भन्यौ हाइड्राले स्टार्च डाइजेस्ट गर्न सक्दैन है। क्यानट डाइजेस्ट स्टार्च, स्टार्च किन भन्दा किनभने due to lack of amylase है, अमाइलेज इन्जाइम हुन्न है, due to lack of amylase है, अमाइलेज इन्जाइम हुन्न। तर अकर्डिङ टु क्वेसन यहाँ है, टिएर त according to question starch digest गर्न सकेन नि, तर फ्याट र लिपिड र डाइजेस्ट गर्न सक्छ नि त। फ्याट लिपिड भनेको फेरि एउटै है भाइ, फ्याट र लिपिड भनेको एउटै हो र त्यसो प्रोटिन र फ्याट त डाइजेस्ट गर्न सक्दो रहेछ नि त हो। अब भन्नु त स्टार्च डाइजेस्ट गर्न सकेन है, बट can digest है, उसले के डाइजेस्ट गर्छ भन्दा प्रोटिन डाइजेस्ट गर्छ है, गर्न सक्छ होइन। फ्याट भनेको लिपिड डाइजेस्ट गर्न सक्छ है, फ्याट भनेको लिपिड डाइजेस्ट गर्न सक्छ है, लिपिड है, एन्ड सम है, एन्ड सम अमाउन्ट अफ के भन त कार्बोहाइड्रेट है, सम अमाउन्ट अफ के भन त कार्बोहाइड्रेट है। अब तिमी भन्छौ यहाँ है सम अमाउन्ट अफ कार्बोहाइड्रेट भन्छौ है, but can digest protein, fat and some amount of carbohydrate. ल भन, अब यो फुड डाइजेसन गर्नको लागि के चाहिन्छ भाइ? इन्जाइम चाहिन्छ है। अब यो फुड डाइजेस्ट गर्नको लागि प्रोटिन, फ्याट र some amount of carbohydrate digest गर्नको लागि त इन्जाइम चाहिन्छ है। ड्यु टु है इन्जाइम है, त्यसको नाम फेरि अलग छ अरे भाइ, ड्यु टु हाइड्रोलाइटिक इन्जाइम है, लाइसिस भनेको ब्रेकडाउन हो है, ड्यु टु हाइड्रोलाइटिक इन्जाइम्स है सेक्रेटेड बाई, कसले सेक्रेसन गर्दो रहेछ भन्दा that is call GLAND के भन त ग्ल्यान्ड सेल। त्यसो भएर चाहिँ ए ग्यास्ट्रोको ग्ल्यान्ड सेल जो छ नि यसको काम त डाइजेसन हुँदो रहेछ। हेर त, can not digest starch but can digest protein, fat and some amount of carbohydrate due to hydrolytic enzyme. त्यो सेक्रेसन गरेको कसले भन्दा ग्ल्यान्ड सेलले है। त्यो भएर दिमागमा राख है। अनि ग्ल्यान्ड सेलले, ल सुन है, त्यसो भए एक्टोडर्मको ग्ल्यान्ड के अरे ग्ल्यान्डुलो मस्कुलर सेल टसाउनेतिर गयो, तर ग्यास्ट्रोको ग्ल्यान्ड सेलको काम चाहिँ त्यो चाहिँ डाइजेसनतिर हुँदो रहेछ। ल सुन, सकेसम्म जति पनि छ नि भाइ तिमीलाई मैले कभर गरिदिने कोसिस गरिरहेको छु लास्टमा होइन। अब लास्टमा हामीले पढ्ने भनेको के हो र त, ब्याक सबै सेल मैले सकाएँ भाइ, जे जे पढ्नु थियो त्यो सबै सेलको बारेमा मैले सकाएँ। अब हामीले पढ्नु छ के भन्दा त्यस पछाडि हेर है, त्यो सबै सकिसकेको छ नि होइन यहाँ। अब हामी पढ्छौँ सिलेन्टरेटामा जोस।
सर सर एपिथेलियल मस्कुलर सेल अनि इन्डोथेलियो मस्कुलर सेलमा सर के डिफरेन्स छ, त्यो अलिक बुझाइदिनुहोस् न।
त्यत्रो भाइ इपिथेलियो मस्कुलर सेल र इन्डोथेलियो मस्कुलर सेलमा आकाश जमिनको फरक पाइसक्यो, आकाश जमिनको फरक पाइसक्यो भाइ, हो के भन्नु त ल? इपिथेलियो सुन, कामै फरक छ नि, दुवै मस्कुलर सेल हो तर कामै फरक छ यहाँ है। अब सुन है, इपिथेलियो मस्कुलर सेलको काम क्युटिकल बनाउने, शरीरलाई प्रोटेक्सन दिने है, अनि त्यस पछाडि bending and shortening and bending. तर ग्यास्ट्रोको इन्डोथेलियो मस्कुलर सेलको काम के हुन्छ है, त्यसको काम चाहिँ डाइजेसनसँग रिलेटेड भयो। बुझ्यो भाइ? बुझ्यौ?
सर।
यस, हो, त्यही मुख्य भनेको कामै फरक हो है। ल अब त्यस पछाडि तिमी जाऊ सिलेन्टरेटामा जोइड्स। ल भन, जोइड्स भनेको इन्डिभिजुअल हो, थाहा छ इन्डिभिजुअल भनेको कस्तो थाहा छ? यो इन्डिभिजुअल जोइड्स, यो किन मैले जोइड्स पढाइरहेको छु, सिलेन्टरेटालाई यसैको बेसिसमा क्लासिफाई गर्छ है। लिएर जस्तो कि हेर, यो पानी हो, सुन है भाइ, यो पानी हो, पानीमा हाइड्रा छ है, पानीमा जेलीफिस छ मानौ है, पानीमा सी एनिमोन छ है, एनिमोन है, पानीमा के छ, ओबेलिया छ नि। अब हेर, यो हाइड्रा चाहिँ फ्रेस वाटर हो क्या, यो चाहिँ फ्रेस वाटरमा पसो पाइन्छ, अरू त मराइन हुन्छ नि। त्यसो भएर हाइड्रा यो पनि इन्डिभिजुअल हो, सिलेन्टरेटामा जेलीफिस यो पनि इन्डिभिजुअल हो, ओबेलिया पनि इन्डिभिजुअल हो र सी एनिमोन पनि इन्डिभिजुअल हो। र सिलेन्टरेटामा इन्डिभिजुअलहरूलाई नै के भन्छ, that is call zoids भन्छ है। जस्तो त्यसो तिमीले पढ्दा कसरी पढ्नु पर्यो, हाइड्रा इन्डिभिजुअल जोइड हो, ओबेलिया इन्डिभिजुअल भनेको नै जोइड हो है, जेलीफिस इन्डिभिजुअल हो, यसलाई पनि के भन्छ, जोइड भन्छ। त्यसो भए सिलेन्टरेटामा जोइड्स भनेको नै इन्डिभिजुअल हो। र यो जोइड्सको टाइप हुन्छ है, दुईटा टाइपको हुन्छ है, एउटा भनेको पोलिप हुन्छ है र अर्को भनेको मेडुसा हुन्छ है, एउटा पोलिप र अर्को मेडुसा इन्डिभिजुअल हुन्छ है। अब कसरी छुट्याउने भन्दा सुन है, कसरी छुट्याउने भन्दा सुन त है, यहाँ है, फाइलम सिलेन्टरेटामा जसको बढी सिलिन्ड्रिकल सेपको हुन्छ नि भाइ, सिलेन्टरेटामा भनेको फेरि भाइ अर्थम ल्याएर यहाँ पुट गरेर लाउने, फेरि सिलेन्टरेटामा जसको बढी सिलिन्ड्रिकल सेपको हुन्छ नि त्यो इन्डिभिजुअलहरूलाई पोलिप भन्छ। तर जसको बढी चाहिँ अम्ब्रेला अथवा कप जस्तो हुन्छ नि सिलेन्टरेटामा, त्यसलाई तिमी के भन्छ, मेडुसा भन्छ। त्यसो भए सिलिन्ड्रिकल बढी हुने इन्डिभिजुअललाई पोलिप भन्यो, अम्ब्रेला जस्तो बढी हुनेलाई मेडुसा भन्दो रहेछौ है। अनि हेर त मैले यो पनि पढाइसकेको छु है, पोलिपको केसमा मेजोग्लिया के हुन्छ, पातलो हुन्छ, तर मेडुसाको केसमा मेजोग्लिया के हुन्छ, बाक्लो हुन्छ नि होइन। तर त यो मैले अगाडिकै क्लासमा भनेको किन भन्नु त ल, त्यही भएर न जेलीफिस औरीलाई कमनली कल जेलीफिस भनेको किन भन्नु त ल, गुड। ल सुन है, अब हेर, त्यसमा पोलिपमा बढी सिलिन्ड्रिकल, मेडुसामा अम्ब्रेला जस्तो, पोलिपमा मेजोग्लिया पातलो र मेडुसामा के हुन्छ, बाक्लो हुन्छ। अब सुन है, अब हेर, अब मैले बोलेको सुन त यहाँ है, यहाँ मैले पोलिप भने, यहाँ है मैले मेडुसा भने, मैले पोलिपको लागि हाइड्राको रिप्रेजेन्ट गरेको छु यहाँ है, यहाँ यो हाइड्राको रिप्रेजेन्ट गरेर बनाएको फोटो हो यहाँ है, यो हाइड्रा हो। फेरि भाइ म्युट गर न, कान्छ म्युट गर, म्युट गर, म्युट गर है, सबैले म्युट गर। यहाँ है यो हाइड्राको फोटो मैले पोलिपको लागि बनाएको हो होइन, हेर, र यो भनेको मेडुसा है, यो मेडुसा हो है। मैले यो कहिले भन्दा अस्ति 1 बजेदेखि 2 बजीसम्म हाम्रो जो क्लास लिने होइन हो, त्यतिखेर मैले यो फोटो बनाएको थिएँ होइन। यहाँ यो माउथ है, यो भनेको चाहिँ औरेलिया, यसलाई कमनली कल जेलीफिस है, यो मैले पढाइसकेको छु है भाइ। यहाँ त्यसो भए एउटा फोटो तिमीलाई के थाहा भन्दा पोलिप र मेडुसाको एउटा फरक के थाहा भन्दा पोलिपमा बढी सिलिन्ड्रिकल हुँदो रहेछ है, सिलिन्ड्रिकल है, तर मेडुसाको केसमा बढी भनेको अम्ब्रेला लाइक हुन्छ है, अम्ब्रेला ओर कप लाइक भनेको है, कप जस्तो है। अनि दोस्रो फरक हेर त, पोलिपको केसमा मेजोग्लिया भनेको जेली, बिचको जेली हुन्छ नि भाइ, त्यो जेली भनेको पातलो हुन्छ है, एक्टो र इन्डोको बिचको जेली मेजोग्लिया पातलो हुन्छ। तर मेडुसाको केसमा है, मेडुसाको केसमा बिचको जेली के हुन्छ, बाक्लो हुन्छ है, यो बिचको जेली भनेको बाक्लो हुन्छ नि। त्यसो अर्को फरक के भने पोलिपको केसमा मेजोग्लिया भनेको पातलो हुँदो रहेछ, पातलो हुन्छ, तर मेडुसाको केसमा मेजोग्लिया भनेको बाक्लो हुन्छ हैन। त्यही भएर न भाइ औरिलियाको कमन नेम के हो? जेलीफिस हो। किन जेलीफिस हुने भन्दा किनभने मेडुसामा मेजोग्लिया बाक्लो हुन्छ, that's why यिनीहरूलाई कमनली कल जेलीफिस भन्दो रहेछ है। अब तिमी अर्को बवाल इम्पोर्टेन्ट फरक छ है यहाँ र, जस्तो कि तेस्रो फरकमा हेर त, जस्तो कि मलाई भन्नु त तिमीलाई कसैले सोधो नेम कहाँ छ भनेर सोधो भने तिमीले जवाब दिनुपर्छ नेम पुतली सडकमा छ है। नेम कहाँ छ? पुतली सडकमा छ है। नेम कहाँ छ? पुतली सडकमा छ भन्नु पर्यो हैन। अनि कहाँ छ भन्नु त विराटनगर कहाँ छ रे भाइ? विराटनगर कहाँ छ? विराटनगर भनेको मोरङ जिल्लामा छ है, मोरङ जिल्लामा छ नि हैन। विराटनगर भनेको कहाँ छ? मोरङ जिल्लामा भने जस्तै हेर पोलिपको केसमा माउथ छ नि भाइ, माउथ देखाउ, यो माउथ भएको ठाउँ हुन्छ क्या भाइ। हेर त यो माउथ छ भने त्यो माउथ भएको ठाउँलाई के भन्छ भन्दा हेर है हाइपोस्टोम भन्छ है। हेर त हाइपोस्टोम भन्छ है। पोलिपको केसमा माउथ भएको ठाउँलाई हाइपोस्टोम, तर मेडुसाको केसमा भन्न अथवा जेलीफिसको केसमा त्यो माउथ भएको ठाउँलाई चाहिँ मेनुबेरियम भन्दो रहेछ क्या भाइ, मेनुबेरियम भन्दो रहेछ। त्यसो भए अर्को फरक के आयो भन्दा पोलिपको केसमा माउथ is located in भन्छ है, कहाँ हुँदो रहेछ भन्दा हाइपोस्टोममा हुन्छ है, हाइपोस्टोममा हुन्छ है। तर मेडुसाको केसमा माउथ सुन है, माउथ is located in भन्छ भने त्यो ठाउँलाई मेनुबेरियम भन्दो रहेछ है, मेनुबेरियम भन्दो रहेछ। तिमीलाई यही कुरो कसरी इन्ट्रान्समा सोध्छ हेर त, इन्ट्रान्समा कसरी क्वेसन सोध्छ, यो तिमीलाई सोध्ने हो भने यसरी सोध्न सक्छ है। हेर त इन सिलेन्टरेटा कमा है the mouth of polyp है, पोलिप is located in भन्छ। यो चाहिँ इन्डियामा चाहिँ सोधिसकेको छ यो क्वेसन भाइ होइन, नेपालको लागि पनि किन त्यही हो सिलेबस है। लोकेटेड इन भनौँ है, अप्सन एमा पेडल डिस्क है, बीमा स्टक है, सीमा हाइपोस्टोम है, हाइपोस्टोम है, र डीमा मेनुबेरियम। ल भन त यसरी सोध्ने एन्सर के दिने?
सी
हाइपोस्टोम होइन। ल अब यही क्वेसन यसरी सोधौ, in Coelenterata the mouth of polyp नभनेर माउथ अफ हाइड्रा भनेर सोधेकोमा के हुन्थ्यो? ल भन, ल भन त माउथ, ल भन त फेरि पनि एन्सर के हुन्छ?
Hypostome.
हाइपोस्टोम नै हुन्छ क्या, फेरि पनि एन्सर हाइपोस्टोम नै हुन्छ।
हाइपोस्टोम।
किनभने पोलिप भनेको त सिलिन्ड्रिकल सेप हुने, इक्जाम्पल हाइड्रा परेको है, चाहे पोलिप भनोस्, चाहे हाइड्रा भनोस्, चाहे जेलीफिस भनोस्, चाहे मेडुसा भनोस्, त्यो क्वेसन एउटै हो होइन। ल सुन, अब त्यस पछाडि त अर्को फरकमा जान्छु यहाँ है। यो जुन पोलिप छ नि होइन, यो पोलिपमा गोनेड्स भनेको एब्सेन्ट हुन्छ है, तर मेडुसाको केसमा जो गोनेड्स हुन्छ नि त्यो गोनेड्स भनेको चाहिँ प्रेजेन्ट हुन्छ। अब भाइ सुन न, अब तिमीलाई चक्कर लाग्यो त भाइ, कसरी चक्कर लाग्यो भने सुन है, तिमीले एउटा कुरो के पढेको भन्दा पोलिपमा गोनेड्स हुन्न भनेर पढेको हो नि होइन, तर हेर त, तर हिजो हामीले पढेको के हो, पोलिपमा गोनेड्स हुन्छ भनेर भन्न भन्यो नि, तर इक्जाम्पल हाइड्रा है, हेर त पोलिपको इक्जाम्पल त हाइड्रा हो, र हिजो हामीले हाइड्रामा के पढेको थियौँ, मेनी टेस्टिस र Single ovary.
Testis, single ovary.
ल भन यो चाहिँ के हो त्यसो भए, त्यसो भए यो चाहिँ के हो भन त ल,
Gonads.
ल भन त ल, हेर पोलिप तिमी हेर यहाँ, यहाँ है, यहाँ है, यहाँ पोलिपमा गोनेड्स हुन्न है, मेडुसामा गोनेड्स छ।
पोलिसमा सर गोनाड्स त एब्सेन्ट नै हुन्छ।
अब पोलिपमा गोनेड्स छैन, तर हाइड्रामा त हामीले पढेको त many testis and single ovary भनेर पढेको हो नि त, त्यही भएर हाइड्रामा गोनेड्स हुनु भनेको हाइड्रा चाहिँ के हो भने त एक्सेप्सनल पोलिप हो। बुझ्यो भाइ, यो बुझ्यो कि बुझेन? ए
Yes sir.
Sir.
तिम्रो सुन भाइ, यहाँ तिम्रो टेक्स्ट बुकतिर कहीँ हाइड्रा is exceptional polyp भनेर लेखिदिएको हुन्छ कि, सम्झिहाल्ने किन भन्दो रहेछ भन्दा, किनभने सुन है, किनभने पोलिपमा है, पोलिपमा गोनेड छैन है, गोनेड छैन, तर इक्जाम्पल हाइड्रामा सुन है भाइ, हाइड्रामा हुनु है, हुनु त्यो चाहिँ के हो त एक्सेप्सन भयो है, दिमाग नटाउने है।
हाइड्रोजन।
लिएर अब पोलिपमा गोनेड सुन्न, तर पोलिपमा तिमीले के भन्छ, असेक्सुअल जोइड भन्छ, मेडुसामा गोनेड्स हुन्छ, that's why कसलाई के भन्छ, सेक्सुअल जोइड भन्छ। पोलिपमा हुन्न, that's why call asexual zooid भने मेडुसामा हुन्छ, that's why यसलाई तिमी के भन्छ, सेक्सुअल जोइड भन्छ। त्यसो भए तिमीलाई आज सुन न, आज एउटा राम्रो कुरो तिमीलाई के प्र्याक्टिस भयो भने पोलिप र मेडुसा चिन्न सक्यौ, त्यही नै ठुलो कुरो है। एकचोटि फेरि दिमागमा राख, पोलिपमा cylindrical shape, medusa umbrella, पोलिपमा मेजोग्लिया पातलो, मेडुसामा बाक्लो। पोलिपमा माउथ भएको ठाउँलाई हाइपोस्टोम, मेडुसामा मेनुबेरियम। पोलिपमा गोनेड छैन, मेडुसामा छ, तर पोलिपको इक्जाम्पल हाइड्रामा हुनु भनेको त्यो चाहिँ एक्सेप्सन हो। That's why पोलिपहरूलाई तिमीले के भन्छ? असेक्सुअल जोइड। मेडुसालाई तिमी के भन्छौ? सेक्सुअल जोइड भन्छौ। अब यहाँ एउटा इक्जाम्पल छ है, त्यो इक्जाम्पल के हो? यहाँ है एउटा इक्जाम्पल छ है, यहाँ मैले यहाँ इक्जाम्पल भने ओबेलिया है, ओबेलिया, यसलाई तिमी कमनली कल के भन्छ? सिफर है, यसलाई तिमीले कमनली कल के भन्छ? सिफर है। अब ओबेलिया भनेको त्यस्तो इन्डिभिजुअल हो जसमा, सुन है, जसमा मैले भन्न खोजेको के भने भाइ सुन त, ओबेलिया के भनेको त्यस्तो स्पेसिस हो जसमा के हुन्छ भन्दा सुन है, जसमा सेक्सुअल मेडुसोइड स्टेज है, स्टेज is alternates with है, अल्टरनेट्स विथ है असेक्सुअल है पोलिपोइड स्टेज है। ल भन त पोलिपोइड स्टेज, यसलाई तिमीले कल के भन्छ? मेटाजेनेसिस ए है, यसलाई तिमी भन्छौ अल्टरनेसन अफ जेनेरेसन है, अल्टरनेसन अफ के भन्छ? जेनेरेसन है, अल्टरनेसन अफ जेनेरेसन, जसलाई सिलेन्टरेटामा के टर्म दिन्छ? अल्टरनेसन अफ जेनेरेसन के टर्म दिन्छ? That is called metagenesis भन्छ। त्यसो भए त्यसले अब सुन न, अब आज तिमीलाई एउटा कुरो के दिमागमा बस्छ भने नि भाइ, हेर त तिम्रो दिमागमा के बस्छ भन्दा हेर है, हामीले सुन है, हामीले पढेको जेलीफिस मेडुसाको इक्जाम्पल हो है, मेडुसाको इक्जाम्पल हो हैन। हामीले पढेको हाइड्रा भनेको है पोलिपको इक्जाम्पल हो है, पोलिपको इक्जाम्पल हो है, इक्जाम्पल हो। तर ओबेलिया भनेको त्यस्तो स्पेसिस हो जो पोलिपको इक्जाम्पलमा पनि पर्यो र यो मेडुसाको इक्जाम्पलमा पनि पर्यो है। र त पोलिपको इक्जाम्पलमा पनि पर्यो, मेडुसाको इक्जाम्पलमा पनि पर्यो। त्यसो भए अब यसलाई तिमीले भन्दो रहेछौ sexual medusoid stage is alternate with asexual polypoid स्टेजलाई called alternation of generation भन्छ र सिलेन्टरेटामा के टर्म दिन्छ? यसलाई मेटाजेनेसिस भन्छ। अब सुन, अब तिमी इन्ट्रान्स दिन बस्छौ, तिमीलाई क्वेसनले के सोध्यो भने मेटाजेनेसिस भनेको नै अल्टरनेसन अफ जेनेरेसन हो। मेटाजेनेसिस एक्जिबिट है इन क्लास है, इन क्लास अप्सन एमा हाइड्रोजोआ है, बीमा स्काइपोजोआ क्लास है क्लास, सीमा एन्थोजोआ है एन्थोजोआ र डीमा नन। ल भन त कुन एन्सर के दिने? मेटाजेनेसिस ओबेलियाले सो गर्छ है, ओबेलियाले है है। अब भन ओबेलिया कुन क्लासको मेम्बर हो?
नन। हाइड्रोजुआ।
हाइड्रोजोआ, यस, सक्यो त भाइ। के अरे त दुईटा सुन न भाइ, दुईटा क्वेसन दिमागमा राख भएन त, यहाँ कुन दुईटा क्वेसन दिमागमा राख भएन त है। मेटाजेनेसिस है ओबेलियाले सो गर्छ है, Obelia belongs to the class Hydrozoa, सकिन त यही हो है। अब हेर, अब यहाँ मेटाजेनेसिस टर्म भने जसरी नै है, सिलेन्टरेटामा मेटाजेनेसिस टर्म भने जसरी नै सिलेन्टरेटामा अझ एउटा टर्म छ, त्यसलाई पोलिमर्फिजम भन्छ है। हेर त पोलिमर्फिजम है, यो पनि आइएममा आइसकेको क्वेसन है भाइ, यो आइएमको एक्जाममा आइसकेको क्वेसन हो है। मेटाजेनेसिस ओबेलियाले सो गर्छ भने पोलिमर्फिजम भनेको इक्जाम्पल फाइसियाले एक्जिबिट गर्छ है। फाइसिया भनेको प्रोचुजेस मेनोफार हो नि होइन। त्यसो भए मेटाजेनेसिस अब ओबेलियाले सो गर्यो भने पोलिमर्फिजम फाइसियाले सो गर्दो रहेछ, फाइसिया क्या। ल भन त अब भन पोलिमर्फिजम भनेको के हो? एनिवान ल भन, पोलिमर्फिजम भनेको के हो? What is called polymorphism? ल भन, यसको मिनिङ के हुन्छ?
मर्फोलोजी चेन्ज गर्ने।
मर्फोलोजी चेन्ज गर्ने भने बित्तिकै अब यहाँ है, यहाँ है, यो फाइसेलिया भयो, यो त फाइसेलिया भनेको त नाइडारियन हो, सिलेन्टरेटाको इक्जाम्पल नाइडारियन भन्छ है। अब यो नाइडेरियनको नाइडेरियन है इक्जाम्पल फाइसेलिया है। अब भन यो पोलिमर्फिजम, यसले पोलिमर्फिजम सो गर्छ भन्यो नि होइन। अब पोलिमर्फिजम भनेको के रहेछ भन्दा सुन है, मेनी फर्म्स, यहाँ रे भाइ मेनी फर्म्स है विथ डिभिजन अफ लेबर है, डिभिजन अफ के भन्छ लेबर है। धेरैवटा फर्म्स हुने जसमा काम बाँडिन्छ भने त्यसलाई पोलिमर्फिजम भन्दो रहेछ क्या। Many forms with division of labour भन्छ। जस्तो के अरे है यहाँ पोलिमर्फिजम है, पहिला मैले बोलेको छु है, पोलिमर्फिजम है मेनी फर्म्स with division of labour भन्यो नि। जस्तो के हेर, पोलिमर्फिजम हामीले के भन्यौँ, फाइसेलिया सो गर्छ भन्यो, जसमा डिफ्रेन्ट फर्म्स हुन्छ, कामको बाँडफाँड हुन्छ। त्यो डिफ्रेन्ट फर्म्स भनेको हेर त, फर इक्जाम्पल एउटा फर्म भनेको डेक्टाइलोजोइड भन्छ है, हेर त यी। अर्को भनेको गोनोजोइड भन्छ है, अर्को फर्म भनेको गोनोजोइड, र अर्को भनेको ग्यास्ट्रोजोइड भन्छ है। हेर त यसलाई भन्छ पोलिमर्फिजम क्या। हेर त धेरैवटा फर्म, जस्तो कि म कमल नेपाल, एकछिनको लागि सुन है भाइ, म कमल नेपाल, एकछिनको लागि सम्झ, ममा धेरैवटा फर्म छ। एउटा फर्म भनेको ग्यास्ट्रोजोइड छ ममा हैन, ग्यास्ट्रोजोइड एउटा फर्म भयो। ममा अर्को गोनोजोइड छ हैन, गोनोजोइड छ। ममा अर्को डेक्टालोजोइड छ नि हैन। मेरो शरीरमा डिफ्रेन्ट फर्म छ नि, अब यिनीहरूमा काम बाँडिन्छ क्या, यसलाई पोलिमर्फिजम भन्दो रहेछ। र तिमीलाई थाहा छ जस्तो कि पोलिमर्फिजम भनेको हनीबीमा पनि हुन्छ है भाइ, हनीबीले पनि एक्जिबिट गरेको हुन्छ नि, थाहा छ भाइ। रानी मौरीको काम अलग हुन्छ, ड्रोन भनेको जो मेल मौरीको काम अलग हुन्छ नि, त्यो पोलिमर्फिजम पनि आर्थ्रोपोडामा पनि एक्जिबिट हुन्छ है। हेर त आर्थ्रोपोडामा पनि के हुन्छ, एक्जिबिट हुन्छ, र फाइसिलिया पनि एक्जिबिट गर्दो रहेछ। मलाई पनि थाहा भयो कि different or many forms with division of के भन्छ लेबर। जस्तो कि डेक्टाइलोजोइड, यसमा निमाटोसिस छ नि त, त्यसो भए त यो फर्मको काम के भयो, प्रोटेक्सन भयो है। गोनोजोइडको काम के हुन्छ, रिप्रोडक्सन भयो। अर्को ग्यास्ट्रो भने बित्तिकै काम के भयो, डाइजेसन, यसलाई भन्दो रहेछ पोलिमर्फिजम। ल न त बुझेको बुझेनौ, दिमागमा बस्यो सबैको? Polymorphism many forms with division of के भन त लेबर है। अब एउटा क्वेसन छ, मलाई एन्सर देऊ त, the universal है, युनिभर्सल क्यारेक्टर फाउन्ड इन है अल सिलेन्टरेट्स ह्याभिङ है, सबै सिलेन्टरेट्समा हुने युनिभर्सल क्यारेक्टर के हो? अप्सन एमा मेटामर्फोसिस, यहाँ है मेटामर्फोसिस, बीमा मेटाजेनेसिस, यहाँ है मेटाजेनेसिस, यहाँ है सीमा निडोब्लास्ट है निडोब्लास्ट, र अप्सन डीमा पोलिमर्फिजम। ल भन अब एन्सर के हुन्छ?
निडोब्लास्ट।
अब एन्सर के हुन्छ? एन्सर निडोब्लास्ट हुन्छ।
निडोब्लास्ट।
सुन यहाँ है, हेर मेटामर्फोसिस भनेको लार्भल स्टेज हुँदै एडल्ट बन्ने फेनोमेनालाई मेटामर्फोसिस। सबै सिलेन्टरेटामा मेटामर्फोसिस हुँदैन। मेटाजेनेसिस सबैमा हुन्छ त हुँदैन नि त। सिलेन्टरेटामा मेटाजेनेसिस सो गर्ने को हुन्छ भनेर पढेको छ ओभेलिया। सबैमा पोलिमर्फिजम पनि हुँदैन। पोलिमर्फिजम एक्जिबिट गर्ने को? फाइसेलिया। तर सबै सिलेन्टरेट्समा त निडोब्लास्ट हुन्छ नि त, तर मेम्बरलाई तिमीले कमनली कल नाइडारियन्स भन्छ है। मैले भन्न खोजेको सबै सिलेन्टरेट्समा पोलिमर्फिजम फेनोमेनन हुँदैन, सबै सिलेन्टरेट्समा मेटाजेनेसिस पनि हुँदैन, र सबै सिलेन्टरेट्समा लार्भा पनि हुँदैन, तर सबै सिलेन्टरेट्समा त निडोब्लास्ट हुन्छ। That's why मेम्बरलाई कमनली कल नाइडारियन्स भन्छ है। ल अझ एउटा क्वेसन छ है, एन्सर दो त। सिलेन्टरेट्स यहाँ है, coelenterates differ from other animals है, other animals in presence of है, फेरि पनि अप्सन पोलिमर्फिजम यहाँ है, पोलिमर्फिजम है, बीमा मेटाजेनेसिस, मेटाजेनेसिस है, सीमा हलो क्याभिटी है, हलो क्याभिटी है, र डीमा राखिदिएको छ that is निमाटोसिस्ट। ल भन अब यसको एन्सर के हुन्छ?
Nematocyst.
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 भइगयो नि त भाइ, यत्रो यत्रो तिमीलाई कमल नेपाल यत्रो पोख्त बनाइदियो भएन त। हेर त, coelenterates differ from other animal in presence of, सिलेन्टरेट्समा हुने अरूमा नहुने के त? हेर पोलिमर्फिजम कामको बाँडफाँड अरू फाइलमा पनि हुन्छ है, आर्थ्रोपोडाको हनीबीमा पनि पोलिमर्फिजम हुन्छ। मेटाजेनेसिस भनेको अल्टरनेसन अफ जेनेरेसन हो, अल्टरनेसन अफ जेनेरेसन अरू जन्तुमा पनि हुन्छ, हलो क्याभिटी अरू जन्तुमा पनि हुन्छ। तर भन तिमीले सिलेन्टरेटा बाहेक निमाटोसिस्ट कहीँ सुनेको छौ त? छैन नि त। तर एन्सर त के भन्नु त, सिलेन्टरेट्समा निमाटोसिस्ट भन्दा नि भयो, निडोब्लास्ट भन्दा नि भयो। बुझ्यो अब? ल भन ह्याप्पी ओइ केटा, ह्याप्पी?
सर।
यस हो। ल अब सुन है।
सर सर डेक्टाइलोजोइड युज गरेको थियो त्यो वारमा।
डेक्टाइलोजोइड भनेको निमाटोसिस्ट वाला। निमाटोसिस्ट
त्यही युज गरेको थियो सर वारमा।
केमा? वारमा?
पोर्चुगल वर्ल्ड वारमा भनेको।
वर्ल्ड वारमा भन्न खोजेको उसले।
प्रोसेस मेन यो निमाटोसिस छ नि, यसले हिप्नोटक्सिन युज गर्छ है, हिप्नोटक्सिन रिलिज गर्छ टक्सिक, त्यो न्युरोटक्सिक हुन्छ है भाइ, न्युरोटक्सिक हुन्छ है। ल अब वारमा यही युज गरेको थियो। ल जे भन, ल सुन है। ल अब त्यस पछाडि यहाँ हेर त, यो अर्को, यो चाहिँ अर्को टपिक है, यो चाहिँ अर्को टपिक हो। ल भन, association between zoochlorellae algae and hydra is, ल भन, ल भन, हाइड्रा र जुक्लोरिली एल्गी बिचको एसोसिएसनलाई के भन्छ?
सिम्बायोसिस। सिम्बायोसिस। सिम्बायोसिस।
कसरी भन ल एन्सर, कसरी सिम्बायोसिस?
सर हाइड्राले CO2 लिन्छ होइन, अनि त्यो होइन O2 लिन्छ, अनि जुक्लोरी अल्गीले त्यो CO2 लिन्छ।
तर त एन्सर कसरी? ल हाइड्राले के लिन्छ अरे भाइ?
O2।
O2। ल अनि एल्गीले?
CO2।
ल भन, तिमीले आफूले बुझेको कि मेरो कहीँ क्लास लिएको थियो भाइ?
सर हजुरको क्लास लिएको थिएँ।
यस गुड। किनभने भाइ किताबमा त कारणै हुँदैन भाइ, तिमीलाई थाहा छ किताबमा कारणै हुँदैन क्या भाइ। अब खालि किताबमा एन्सर मात्रै ठोकिदिएको हुन्छ होइन, तर कहीँ कारणै लेखेको हुँदैन क्या, कसरी सिम्बायोसिस एन्सर होइन। यहाँ अब तिमीलाई मैले देखाउँछु है, यहाँ सबले मैले बोलेको सुन, यहाँ है, यहाँ जुक्लोरिली एल्गी एन्ड हाइड्रा, पहिला सम्झिने सबै स्पेसिसमा होइन कि भाइ, हाइड्रा भर्डिस स्पेसिसमा चाहिँ भाइ एल्गीको जो एसोसिएसन छ नि भाइ, हामीले पढिरहेको भुल्गारिसमा होइन, भर्डिसमा चाहिँ। त्यो हेर न, हाइड्रा भर्डिस भनेको चाहिँ that's why यसलाई तिमीले ग्रिन हाइड्रा भन्छौ क्या, हेर त है ग्रिन हाइड्रा। र तिमीले जुन हाइड्रा भुल्गारिस भनेर पढ्यौ नि भाइ, हाइड्रा जुन भुल्गारिस भनेर पढेको छ नि कमन है, यो चाहिँ कलरलेस हुन्छ है, यो चाहिँ कलरलेस हुन्छ। तर हाइड्रा जिनस भयो है, अनि भर्डिस भनेको स्पेसिस भयो। यो चाहिँ ग्रिन हाइड्रा हो किनभने यो एल्गीसँग एसोसिएसनमा हुन्छ है। त्यो हाइड्रा भर्डिसलाई तिमीले ग्रिन हाइड्रा भन्छौ, तर तिमीले पढेको भुल्गारिस भनेको चाहिँ कलरलेस हुन्छ है। ल अब तिमी एकचोटि हेर है, अब यो एल्गी र हाइड्रा बिचको एसोसिएसन जो छ नि होइन, त्यो एसोसिएसनलाई तिमीले के भन्दो रहेछौ भन्दा पहिला मिलाएर भन्ने क्या। अब सुन है, यो जुन हाइड्रा एल्गी भन्छ नि होइन, एल्गी यहाँ है, एल्गी अप्टेन है, obtain carbon dioxide comma है नाइट्रोजिनस साल्ट है, नाइट्रोजिनस साल्ट एन्ड फस्फेट है, एन्ड फस्फेट है फ्रम हाइड्रा। हेर त भाइ, एल्गीले हाइड्राको शरीर, हाइड्राबाट के लियो? कार्बन डाइअक्साइड, नाइट्रोजिनस साल्ट लियो होइन, अनि फस्फेट पनि लियो, मतलब हाइड्रा प्लसमा छ। हेर त फाइदा लियो नि त ऊ एसोसिएसनबाट त हाइड्राबाट त उसले फाइदा लियो, मतलब एल्गी प्लसमा छ। र हेर, र यो हाइड्रा छ नि होइन, हाइड्रा अप्टेन है, अप्टेन अक्सिजन है, अक्सिजन फ्रम एल्गी। त त यो पनि केमा छ? त्यसो भए हाइड्रा पनि एसोसिएसनबाट प्लसमै छ र एसोसिएसनलाई तिमी भन्दो रहेछौ सिम्बायोसिस भन्छौ, र सिम्बायोसिसमा बोथ are mutually benefited है। ल भन, जसले एन्सर भन्नु नि भाइ, उसले नि मलाई भन त ल, जो क्लोरिली एल्गी हाइड्राको कहाँ हुन्छ? ल भन त, तिमीलाई मैले होमवर्क दिएँ है भाइ, हाइड्राको कुन ठाउँमा हुन्छ त ल? हाइड्राको बडीमा कहाँ हुन्छ? तिमीलाई मैले एउटा होमवर्क दिएको छु। चाहिने इम्पोर्टेन्ट त सकिगयो भाइ होइन, चाहिने त यही हो सिम्बायोसिस होइन। र अब तिमीलाई एउटा आज मैले होमवर्क दिएको छु है, भोलि म क्वाडमा सुन है, क्वाडमा म भनौँला, क्वाडमा हुँदा मैले भनौँला। ल भन है, एल्गी हाइड्राको है, हाइड्राको ल भन त शरीरमा कहाँ हुन्छ ल?
सर हामी धेरैजना क्वाडमा छैनौँ।
शरीरमा कहाँ हुन्छ ल भन है, कहाँ हुन्छ ल म भनिदिइहाल्छु ल भन त ल, कहाँ हुन्छ? हाइड्रा एल्गीको शरीरमा कहाँ हुन्छ? नो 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 भएन भाइ, ग्यास्ट्रोभास्कुलर क्याभिटी भनेको आयुष तिमीले भनेको मिलेन है। हाइड्रा कहाँ हुन्छ भन्दा सुन है, हाइड्रा कहाँ हुन्छ? यहाँ लेखेको छ मैले नेक्स्ट पेपरमा, कहाँ हुन्छ यहाँ है, ए सरी एल्गी कहाँ हुन्छ? जुक्लोरिली एल्गी कहाँ हुन्छ? एल्गी है फाउन्ड इन है, फाउन्ड इन न्युट्रिटिभ है मस्क्युलर सेल्स अफ हाइड्रा है।
हाइड्राको न्युट्रिटिभ मस्कुलर सेलमा हुँदो रहेछ है। त्यसो हाइड्राले कति फाइदा हेर नि भाइ, सर्फेसबाट पनि अक्सिजन लिन पाइरहेछ हैन, बडी सर्फेसबाट पनि लिन पाइरहेको र न्युट्रिटिभ सेल मस्कुलर सेलमा बसेको एल्गीबाट पनि उसले अक्सिजन लिन पाइरह्यो है। र zoochlorellae algae found in nutritive muscular cell of hydra, that's why zoochlorellae एल्गीलाई तिमी के भन्छ? इन्ट्रा सेलुलर के भन्छ? सिम्बायोन्ट भन्छ है। यो त इन्ट्रासेलुलर के भन्दो रहेछ? सिम्बायोन्ट भन्दो रहेछ। एल्गीलाई इन्ट्रासेलुलर सिम्बायोन्ट भन्छ है। यो चाहिँ भित्र हो होइन भाइ, त्यो पनि मैले भनिदिइहालेको हो, तिमीलाई चाहिने यो एसोसिएसन नबिर्सिने। Algae found in nutritive muscular cell of hydra so call intracellular symbiont है। ल हेर, र अझ एउटा एसोसिएसन छ भाइ, अझ एउटा एसोसिएसन छ, फ्याट मलाई भन त, ल भन है। हर्मिट क्र्याब, यो त आइसकेको क्वेसन भाइ। हर्मिट क्र्याब र सी एनेमोन, ल भन, सी एनेमोन बीचको एसोसिएसनलाई चाहिँ के भन्छ होला? एनिवन?
प्रोटोकोअपरेसन।
ल भन त। न भाइ, तिमीलाई म भन्छु जुलोजी पोइन्ट अफ भ्यूले एन्सर दिने भाइ, जुलोजी पोइन्ट अफ भ्यूले एन्सर दिने भाइ, जुलोजी पोइन्ट अफ भ्यूले एन्सर दिने है। एनेमोन र एल्गी बीचको यो सरी यो सी हर्मिट क्र्याब र सी एनेमोन बीचको एसोसिएसनलाई चाहिँ तिमी के भन्छ भन्दा that is call, त्यसलाई भन्छ कमेन्सालिजम है, त्यसलाई भन्छ कमेन्सालिजम है। कमेन्सालिजम भन्ने अब सुन है, कसरी भन्दा यहाँ है तिमीहरू है, यो क्र्याब र एनेमोन सुन है भाइ, क्र्याब र एनेमोन भन्छ नि होइन। अब हेर त, अब यो एनेमोनमा त निमाटोसिस, यो त सिलेन्टरेटाको मेम्बर हो, यसमा निमाटोसिस छ नि भाइ। त्यसो भए एनेमोनको कारणले गर्दा क्र्याबले पानीमा प्रोटेक्सन पाउँछ भाइ है। सी एनेमोनको कारणले गर्दा क्र्याबले पानीमा प्रोटेक्सन पायो, किनभने एनेमोनमा त निमाटोसिस छ। त्यसो भए यहाँ क्र्याब चाहिँ केमा हुन्छ? प्लसमा हुन्छ भाइ, क्र्याब प्लसमा हुन्छ है। अब क्र्याब प्लसमा हुन्छ र एनेमोन चाहिँ अब केमा छ न त, यो चाहिँ जिरोमा छ। अब कतिले मलाई के भन्छन् भने नि सर, अब क्र्याब जता गयो एनेमोन पनि त्यतैतिर जान पाउँछ, त्यो भनेको फाइदा होइन नि त उसलाई। त्यसमा एनेमोनको कारणले गर्दा क्र्याबले पानीमा प्रोटेक्सन पायो, ऊ चाहिँ प्लसमा छ र सी एनेमोन भनेको नाइदर बेनिफिटेड नर हार्म, ऊ चाहिँ केमा छ न त, जिरोमा छ। त्यसमा क्र्याब र एनेमोनको बिचको सम्बन्धलाई कमेन्सालिजम भन्दो रहेछ। त्यसो तिमीले आज सिलेन्टरेटामा दुईटा एसोसिएसन पढ्यौ, एल्गी र हाइड्रा बीचको सम्बन्धलाई सिम्बायोसिस भनियो र हर्मिट क्र्याब र एनिमोन बीचको सम्बन्धलाई कमेन्सालिजम भन्दो रहेछ। ल भन, अब त्यस पछाडि म आउँछु लास्टमा क्लासिफिकेसन है। यहाँ के को बेसिसमा क्लासिफाई गर्छ? डोमिनेन्ट अफ जोइड्स। ल भन, यो डोमिनेन्ट अफ जोइड्स भनेको बुझौ भन त, बुझ्यो कि बुझेन भन ल। यो डोमिनेन्ट अफ जोइड्स भनेको बुझ्यो कि बुझेनौ?
बुझेँ सर, डोमिनेन्ट बुझेन।
डोमिनेन्ट अफ जोइड्स भनेको कुन क्लासमा पोलिप मेडुसा के धेरै छ भन्न खोजेको क्या। जस्तो कि म एउटा इक्जाम्पल दिन्छु है, हेर, यो एउटा क्लास भयो, मानव एकछिनको लागि सम्झ कक्षा कोठा भयो, एकछिनको लागि कक्षा कोठा भयो होइन। अब यो कक्षा कोठामा केटी पनि छन्, कक्षा कोठामा केटीहरू पनि छन्, कक्षा कोठामा केटाहरू पनि छन्। ल भन, तर यहाँ धेरै केटी छन् भने ल भन यो क्लासको डोमिनेन्ट को भयो? ल भन त, यो एउटा कक्षा कोठामा केटीहरू पनि छन् केटाहरू पनि छन्, तर यहाँ धेरै केटीहरू छन् भने यो क्लासको डोमिनेन्ट को हुन्छ? केटी हुन्छ क्या। यो क्लासको डोमिनेन्ट भनेको को हुन्छ? केटी नै हुन्छ है। यहाँ पनि कुन क्लासमा पोलिप मेडुसा के धेरै छ है, त्यसको बेसिसमा, मतलब डोमिनेन्ट अफ जोइड्स भनेको पोलिप र मेडुसाको बेसिस भनेको कुन क्लासमा पोलिप इन्डिभिजुअल धेरै, कुन क्लासमा मेडुसा इन्डिभिजुअल धेरै, त्यसको बेसिस भनेको है। लिएर पहिला habitat easy, mostly marine few fresh water, तर स्काइपोजुआ सबै मेराइन, एन्थोजुआ पनि सबै मेराइन हुन्छ है, यो इजी भयो। अर्को जोइड्स बेसिस त यही हो। अब हेर, हाइड्रोजोमा पोलिप पनि हुन्छन् मेडुसा पनि हुन्छन्, तर पोलिप डोमिनेन्ट हुन्छ है। तर स्काइपोजोमा स्काइपो भन्छ नि, स्काइपोको अर्थ के हुन्छ? कप हुन्छ है, कप है, कप। त्यसो भए स्काइपोजोमा मेडुसा प्रेजेन्ट हुन्छ but polyp is reduce or rudimentary जे भन है। अब एन्थोजोमा एन्थोको अर्थ के हुन्छ? फ्लावर हुन्छ है, फ्लावर हुन्छ। त्यसो भए यहाँ के हुन्छ? पोलिप प्रेजेन्ट हुन्छ but medusa is rudimentary or absent भन्न खोजेको है। ल अब एउटा क्वेसन हो त यहाँ तिमी आफै भन त, यो यहाँ सुन है, यहाँ चाहिँ अब तिमीलाई म दुईटा इक्जाम्पल दिएर बुझाउँछु है। जस्तो कि अहिले हामीले पढेको हाइड्रोजोमा दुईटा इक्जाम्पलबाट प्रश्न हुन्छ अरे त, हाइड्रा पनि इक्जाम्पलमा पर्यो, है, हाइड्रोजोमा ओबेलिया पनि पर्यो हैन। हाइड्रा पोलिप हो है, पोलिप हो। अब ओबेलिया भनेको मैले अघि तिमीलाई पढाएँ, पोलिप पनि हो, मेडुसा पनि हो। हेर त, त्यसो भए पोलिप पनि हुन्छ हाइड्रोजोमा, मेडुसा पनि हुन्छ। ल मैले दुईटा इक्जाम्पलबाट प्रश्न पार्दै कि यहाँ डोमिनेन्ट चाहिँ को हुँदो रहेछ? पोलिप हुँदो रहेछ। क्लियर भयो? अब क्लियर भयो कि भएन भन त ल? मैले दुईटा इक्जाम्पलबाट पोलिप र मेडुसा प्रमाणित गरेँ र डोमिनेन्ट को हुँदो रहेछ यहाँ? पोलिप हुँदो रहेछ। तर स्काइपोजोमा स्काइपोको अर्थ नै कप हो भने यहाँ मेडुसा प्रेजेन्ट हुन्छ but polyp is rudimentary or absent. र एन्थोजोमा पोलिप प्रेजेन्ट हुन्छ भने मेडुसा is rudimentary ओर के भन त एब्सेन्ट। किनभने एन्थोको अर्थ फ्लावर भन्छ नि, किन फ्लावर भन्छ तिमीलाई थाहा छ? यति धेरै टेन्टाकल्स हुन्छ नि, त्यो टेन्टाकल्सको एरेन्जमेन्टबाट माथि फ्लावर जस्तो भयो। तर भन त यो त स्टक हो। अब स्टक भने बित्तिकै सिलिन्ड्रिकल बडी भयो कि भएन? हेर त है, स्टक भने बित्तिकै सिलिन्ड्रिकल बडी भयो कि भएन? भयो नि त है। बुझौ, एन्थोजोमा एन्थोको अर्थ फ्लावर किन भन्छ? टेन्टाकल्सको एरेन्जमेन्टबाट फ्लावर भयो, तर स्टक छ नि, स्टक भनेको त सिलिन्ड्रिकल बडी भयो कि भएन? भयो। त्यसो भए यहाँ पोलिप हुन्छ, medusa is reduced or absent है। ल हेर अर्को, अब मेजोग्लिया भन्छ नि, हेर अब हाइड्रोजोमा पहिला पख है, मैले सफा पार्छु अनि हेर है, हाइड्रोजोमा पोलिप पनि छन्, बोथ फर्म्स भने मतलब पोलिप पनि छन् र मेडुसा पनि छन् नि होइन। तर भन त डोमिनेन्ट त पोलिप्स हुन्छ नि त, तर हामीले मेजोग्लिया के भन्नु पर्यो? थिन भन्नु पर्यो क्या, जो डोमिनेन्ट छ त्यसको दिनु पर्यो क्या थिन। तर स्काइपोजोमा मेडुसा मतलब के भयो? थिन भयो। र एन्थोजोमा पोलिप मतलब के भयो? थिन भयो। त्यही भएर न हेर त यहाँ स्काइपोजोमा थिक मेजोग्लिया हुन्छ। त्यो एउटा जति पनि इक्जाम्पल छ नि, यो इक्जाम्पलमा के झुन्ड्यो? जेली झुन्ड्यो, यहाँ पनि जेली झुन्ड्यो, यहाँ पनि जेली झुन्डेको छ कि छैन? छ। हेर त, थिक मेजोग्लिया भएको कारणले गर्दा कमन नेममा के झुन्ड्यो? जेली झुन्ड्यो। ल हेर, अनि ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छ। सुन, अब यो ग्यास्ट्रोभास्कुलर क्याभिटी विथआउट कम्पार्टमेन्ट्स लेखेको बुझौ। यहाँ पनि विथआउट कम्पार्टमेन्ट, यहाँ with compartment due to septa. अब त यो बुझ्यो कि बुझेनौ? हेर त यहाँ हाइड्रोजोआको इक्जाम्पल हाइड्रा, यहाँ हेर्दैछौ है, हाइड्रा यहाँ है, यो मुख हो है, यो ग्यास्ट्रोभास्कुलर क्याभिटी हो हैन। यो स्काइपोजोआको जेलीफिस हो, हेर है जेलीफिस हो, हेर है जेलीफिस हो है, यो माउथ भयो, यसलाई ग्यास्ट्रोभास्कुलर क्याभिटी। र यो एन्थोजोआको सी एनिमोन भयो हैन, सी एनिमोन। र यो सी एनिमोनको यसलाई तिमी के भन्छ? जीबीसी हैन। यो माउथ, यो जीबीसी छ नि, यो एन्थोजनको जीबीसीमा सेप्टा हुन्छ है। ल भन त सेप्टा हुन्छ भने एन्थोजनको जीबीसीमा के भयो? च्याम्बर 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 बन्दो रहेछ। त्यसो भए हाइड्रोजोमा क्याभिटीमा सेप्टा हुँदैन, that's why क्याभिटीमा कम्पार्टमेन्ट भनेको च्याम्बर छैन। स्काइपोजोआको क्याभिटीमा पनि सेप्टा हुन्न, त्यसमा यहाँ पनि कम्पार्टमेन्ट छैन। तर एन्थोजोआको क्याभिटीमा सेप्टा भएको कारणले गर्दा यसको क्याभिटीमा कम्पार्टमेन्ट हुन्छ। तर यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। Which class of phylum Coelenterata comma gastrovascular cavity with compartments अथवा च्याम्बर भन्छ भने एन्सरमा एन्थोजोआ मात्रै हुन्छ है। ल भन, अझ यहाँ छुटेको छ भाइ, ल भन मेटाजेनेसिस है, मेटाजेनेसिस है, अर्को क्यारेक्टर पोलिमर्फिजम है। ल भन त मेटाजेनेसिस पोलिमर्फिजम भनेको मर्फिजम, ल भन दुवै एउटै क्लासको क्यारेक्टर हो। ल बताऊ त्यो कुन क्लास हो? आइमा पनि सोधिसकेको क्वेसन है। यहाँ यहाँ है, यहाँ यहाँ मेटाजेनेसिस ओबेलियाले सो गर्छ, ओबेलिया हाइड्रोजोआको इक्जाम्पल हो है। यहाँ हाइड्रो भनेको चाहिँ पानी है भाइ, हाइड्रोको अर्थ चाहिँ पानी हुन्छ, जोआ एनिमल है। अब आउन पोलिमर्फिजम भनेको फाइसेलियाले सो गर्छ है। ल भन फाइसेलिया कुन क्लासको मेम्बर हो त? हाइड्रोजोआ। तर तिमीलाई थाहा भयो कि भाइ मेटाजेनेसिस र पोलिमर्फिजम दुवै एउटै क्लासको क्यारेक्टर हो, त्यो क्लास भनेको हाइड्रोजोआ। यति बवाल इम्पोर्टेन्ट क्वेसन हो भाइ, यो धेरैचोटि आइसकेको क्वेसन है भाइ। पोलिमर्फिजम एन्ड मेटाजेनेसिस हाइड्रोजोआको मात्र क्यारेक्टर हो है, र अरू क्लासेसमा यो क्यारेक्टर हुँदैन। अब तिमी आफै भन त मेटाजेनेसिस र पोलिमर्फिजम अरू क्लासमा हुँदैन भने पक्कै पनि यसलाई युनिभर्सल क्यारेक्टर त भन्न पाइएन। युनिभर्सल क्यारेक्टर हुनको लागि त भाइ हाइड्रोजोमा पनि हुनु पर्यो त्यो क्यारेक्टर, स्काइपोजोमा पनि हुनु पर्यो, एन्थोजोमा पनि हुनु पर्यो, मतलब सबै सिलेन्डर्समा हुनु पर्यो, अनि नै युनिभर्सल क्यारेक्टर हुन्छ। तर यो त कुनै एउटा पर्टिकुलर क्लासमा मात्रै भएर युनिभर्सल क्यारेक्टर आउँदैन। अब हेर, अब म तिमीलाई मानव बिर्स्यौ, त्यसले बिर्स्यौ। ल यसरी सोधौँ, पोलिमर्फिजम र मेटाजेनेसिस कुन क्लासको क्यारेक्टर हो? हाइड्रोजोआ, स्काइफोजोआ र एन्थोजोआ मध्ये कुन क्लासको इक्जाम्पल हो? तिमीले पढेको बिर्स्यौ। अब यसको सम्झिने तरिका छ है, त्यो सम्झिने तरिका छ। जस्तो कि हाइड्रोजोआको इक्जाम्पल सम्झ, आफै एन्सर आउँछ है भाइ। कसरी इक्जाम्पल सम्झिने भन्दा यसरी क्या, ओइ फोन नम्बर मिल्यो हिमानीको, हिमानी भनेको केटी क्या, हेर चाहिँ, ओइ फोन नम्बर मिल्यो हिमानीको, ओबाट ओबेलिया हो, यसरी सम्झिने। हेर त हाइड्रोजोआको ओ, ओबाट ओइ फोन नम्बर मिल्यो हिमानीको, ओबाट ओबेलिया मेटाजेनेसिस। पीबाट फाइसेलिया पोलिमर्फिजम, ठ्याक्कै हेर त भाइ पोलिमर्फिजम, यहाँ यम छुटेको छ, यमबाट मिलिपोरा है भाइ। यहाँ अझ एउटा इक्जाम्पल थप, हाइड्रोजोआको इक्जाम्पलमा मिलिपोरा पनि हुन्छ र यसबाट के हुन्छ हाइड्रा भाइ। ओके, खोइ ओके भनेको यसरी सम्झिने क्या भाइ, यसरी सम्झिने भनेको। ल अब यो सुन भाइ, अब यो इक्जाम्पल मैले अगाडिको क्लासमा पनि दिइसकेको छु है। ल यति पढ्दा भाइ फाइलम सिलेन्टरेटा पनि पुग्छ है। ल भन है, अब अलिकति बाँकी के को भयो? एनलिडा हो।
एनलिडा।
ल अब एनलिडा भोलि गर्ने कि भोलि गर्ने कि आज गर्ने?
टेन्डर सक्यो सर।
अगाडिको हल्का बुझाइदिनु।
ल सुन, एनलिडाको क्यारेक्टर मात्रै बाँकी छ है भाइ।
यस सर, अनि त्यो सेल्सहरू बाँकी छ।
के अरे भाइ?
त्यो सेल्सहरू बाँकी छ हल्का।
ल यस है। अनि यो सुन न, यो प्लेटी हेलमेन्थिस त पढिसकेको छ यसलाई।
यस सर।
प्लेटी फेरि पढेको छैन भन्न पाउँदैन क्या फेरि। अब एनलिडा अलिकति बाँकी छ, भोलि गरौँ न त, भोलि शनिबार हो, भोलि गरौँ ल। ल
सिम्बायोसिस वाला बुझाइदिनु न हल्का।
हुन्छ सर।
के अरे भाइ?
त्यहाँ स्लाइड गरिदिनु पछाडि।
सर, कक्रोचमा विङ भनेको वान पेयर मेजोथोरेक्समा हुने हो।
सिम्बायोसिस वाला के?
के को भाइ?
कक्रोचको कि
जेड वाला सर भयो नि सर, जेड वाला।
के कुन स्लाइड?
वाला
सिम्बायोसिस वाला बुझाइदिनु न भनेको।
यहाँ त के भन्छ, सिम्बायोसिसमा बोथ are mutually benefited हुन्छ, हाइड्राले पनि फाइदा लिन्छ, एल्गीले पनि फाइदा लिन्छ, सकिगयो नि त कान्छा। ल
तर त्यो हर्मिट क्र्याब र सी एनिमलको प्रोटोकोपरेसन चाहिँ
ल भाइ सुन न,
CO2 लिने हो कि
हुँदैन
अब भाइ सुन न, बाँकी भोलि म लिन्छु नि त, भोलि शनिबार पनि अब यतिखेर हामी आउँला ल, भोलि
O2 लिने हो सर?
सर? सर त्यो क्वेसन क्या, त्यो हर्मिट क्र्याब र सी एनिमलमा प्रोटोकोपरेसन चाहिँ हुँदैन?
बाँकी कुरो भन्।
सर, एउटा
तिमीले
प्रोटोकोपरेसन
क्वेसन छ सर।
जुलोजी पोइन्ट अफ भ्यूले भन्ने, जुलोजी पोइन्ट अफ भ्यूले भन्ने। ल अब जे छ क्वेसन भोलि गरौँला भाइ, भोलि सुन भाइ, कमेन्सालिजम, मैले जुलोजी पोइन्ट अफ भ्यूले भनिरहेको छु कान्छो, कमेन्सालिजममा टिक ल है।
सर इक्जाममा आयो भने चाहिँ के टिक लाउने, कमेन्सालिजम कि प्रोटोकोपरेसन?
ल ल भोलि हामी गरौँ न त कान्छा, भोलि गरौँ है,
सर
हाइड्रा O2 लिने हो सर?
बाँकी भोलि गरौँ।
सर, वान पेयर विङ्स चाहिँ मेजोथोरेक्समा हुन्छ हो?
भोलि सुन न, के अरे भाइ?
कक्रोचको वान पेयर विङ्स के सर?
यहाँ हुन्छ, जम्मा टु पेयर्सको विङ्स हुन्छ नि होइन, जम्मा टु पेयरको विङ्स हुन्छ कक्रोचमा होइन। अनि फर्स्ट पेयर भनेको चाहिँ मेजोथोरेक्स हो, मेजोथोरेक्सबाट अराइज भएको हुन्छ है। अनि सेकेन्ड पेयर अफ विङ्स भनेको चाहिँ मेटा है, मेटाथोरेक्सबाट अराइज भएको हुन्छ र प्रोटोथोरेक्समा चाहिँ विङ्स हुँदैन है। तर थ्री पेयर्स अफ लेग्स हुन्छ नि कक्रोचमा, इन्सेक्टमा है, थ्री पेयर्सको चाहिँ लेग्स हुन्छ नि होइन। अब तीन पेयरको लेगमा चाहिँ फर्स्ट पेयर प्रोथोरेक्समा पनि हुन्छ है, अनि सेकेन्ड पेयर भनेको मेजोमा पनि हुन्छ, अनि थर्ड पेयर भनेको मेटामा हुन्छ। मतलब कक्रोचको प्रोथोरेक्समा चाहिँ विङ्स हुन्न तर लेग्स हुन्छ। ल सुन है, ल अब हामी यति नै गरौँ। ल भोलि हामी आउँला है फेरि लास्ट मैजारो भन्छ है भाइ, मैजारो भनेको थाहा छ भाइ? मैजारो भनेको लास्ट।
अच्छा सर।
लास्ट।